यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो छरितो भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, ए लिङ्क रे लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली ब्लग स्टार्ट हुन्छ है त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज फेरि धेरै पनि ब्याक टु म ब्लगमा उपस्थित भइसकेको छु। अनि आजको यो ठाउँको यो भ्यूको लागि आजबाट बाई बाई। छिटै पछि अब केही भयो भने चाहिँ फेरि यो ठाउँमा आउनेछु, नभए अब चाहिँ बाई बाई। होप यो ठाउँमा फेरि आउन नपरोस् भन्ने चाहना हो। अब गएको ठाउँमा राम्रो काम होस्। अबको म जान लागेको ठाउँको नाम चाहिँ बेङ्गलोर समथिङ के थियो, त्यो ठाउँमा जानेछु। नाम बिर्सेँ अहिले, हेरेपछि थाहा हुन्छ। यस्तै छ विदेशी परदेशी लाइफ, अब कहिले कता कहिले कता होइन। तर जे होस् यो ठाउँमा आएर नि काम गरियो, केटाहरूसँग रमाइलो भयो, बेस्ट मेमोरी नै बसेको यहाँको नि बिर्सिनै नसक्ने। अर्को ठाउँमा जानेछु, अर्को ठाउँमा गयो भने चाहिँ मोबाइल चलाउन पाइँदैन अरे, त्यही भएर सायद अब काम गरेको भ्लगहरू नि आउँदैन होला। यस बेला बेलामा यसो होलिडेतिर चाहिँ बाहिर घुमघाम गरेको भ्लग मात्रै आउँछ। अनि अहिलेको लागि चाहिँ बाई बाई। लास्ट दिन हो अब भिडियो बनाउन होइन। यस अब गएको ठाउँमा चाहिँ राम्रो होस् काम, फेरि फेरि फर्केर यहाँ आउनु नपरोस् भन्ने चाहना हो। यहाँको जस्तो छोडेर जानु नपरोस् कि काम नभएर रोकेर नबस्न परोस्, रेगुलर काम गर्न पाइयोस् त्यही। मेरो चाहिँ यहाँ एउटा यो सुटकेस र अनि एउटा ब्याग मात्रै छ, अनि एउटा सिरानीहरू केटाहरूको सामान हेर दुईवटा दुईवटा सुटकेसमा नअटेर नि यहाँ यस्तो छ। अब यो आइल्यान्डरलाई छोडेर फेरि जाने छौँ। अब के भन्ने यार, नाम नै हेर्नुपर्छ है, कुन ठाउँमा जाने भन्ने। नाम आफू जाने ठाउँको नामै बिर्सेर हैरान छ क्या मलाई फेरि। ब्रागान्सा हो म जान लागेको चाहिँ, अलिक बिर्सेको बिर्सेको छ। ब्रागान्सा हो म जान लागेको। अनि अब मेरो ट्रान्जेक्सन चाहिँ यहाँबाट 1 घन्टा पछि स्ट्रोमोचमा अनि त्यसपछि के हो यार यो नाम त अप्ठ्यारो छ त पढ्ने, स्लोरेन्सो भन्ने ठाउँमा छ अब चाहिँ सेकेन्ड। अनि त्यसपछि बल्ल ब्रागान्सा पुग्छु। टाइम लाग्छ मलाई चाहिँ टन्नै। साथी चाहिँ यता नजिकै हो, ऊ चाहिँ 4 घन्टामा पुग्छ होला। त्यो चाहिँ लिस्बन गएर जान्छ, म चाहिँ स्ट्रोमोच गएर जान्छु। स्ट्रोमोच ल त अब बस चढ्यो, यहाँ गएर यहाँबाट फेरि स्ट्रोमोचबाट फेरि चेन्ज हुन्छ, चेन्ज भइसकेपछि फेरि त्यहाँबाट जानुपर्ने हुन्छ।
सबै सामान हाल्यो नि।
यस्तै छ परदेशी जीवन, अब के गर्नु, ठाउँ सरेर जानै पर्यो कामको लागि, एकै ठाउँमा बसेर काम पाउँदैन। यो यहाँ चाहिँ सामान मेरो चाहिँ यहाँ छ, मेरो चाहिँ यति दुइटा मात्रै अनि यो ब्याग। अब चाहिँ यहाँ बस आएपछि जानुपर्छ, गाह्रो छ गाह्रो। ल अबको 15 मिनटमा बल्ल बस आउँछ, अनि त्यसपछि जानुपर्ने हुन्छ। वेटिङ यहाँबाट 2:10 हिँड्छ, अहिलेसम्म आएको छैन। ब्याग अनि म सामानहरू सुनसान छ। अब को केही समयपछि आउँछ, अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ। अब चाहिँ 5 घन्टा लाग्छ क्या, 5 घन्टामा अर्को स्टेसन, अनि त्यसपछि त्यहाँबाट झरेर 2 घन्टा 40 मिनटमा अर्को गरेर अनि पुग्छु बल्ल म। यहाँ कुन चराको सपमा उतादेखि पारिसम्म गयो। जाँदैछु म चाहिँ सेलोरी कस्तो लटपटेको सेलोरी के गर्ने यार, बिर्स्यो। नाम बिर्सेको बिर्सेको हुन्छ। फेरि म्यापमा हेरेर फर्स्ट टाइम, कहिले नसुनेको नाम फर्स्ट टाइम सुनेको, त्यही भएर अनि प्रोनाउन्स गर्न पनि गाह्रो हुन्छ, मानिसहरू गाह्रो हुन्छ। नाम खासमा फाइनल डेस्टिनेसन पुग्नेको नाम त याद भइसक्यो, बिचमा चेन्ज चाहिँ बिर्सेको बिर्सेको गर्छु। म खास फाइनलमा पुग्ने चाहिँ ब्रान्को पुग्ने सिटी हो कि के हो त्यो त थाहा भएन, तर पुग्ने ठाउँको नाम चाहिँ ब्रान्को। अनि बिचमा अबको 2.5 घन्टामा चेन्ज हुने भएको भनेको सेलोरी र कुनै के समथिङ के थियो थाहा छ त्यही। म पुग्ने ठाउँको नाम थाहा भएन। फर्स्ट टाइम अहिले त रात परिसक्यो। अब एक घन्टामा पुग्छु म चाहिँ। कतिलाई लिन आउने मान्छे यार, कुर्दा कुर्दा हैरान भइसक्यो। लोकेसन त यहीँको दिइरहेको थियो, लोकेसनमा आइसकेँ म। मान्छेले फोनै गर्दैन यार, कता जाने अब? गाह्रो छ गाह्रो।
म काम गर्ने ठाउँमा आइसकेँ। अब रेस्ट गरेर फेरि भोलि एउटा काम हुन्छ, भिडियो बनाउनु पाउँदैन। आजको भ्लग यहीँ इन्डिङ हुन्छ। अब नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा कुनै दिन भेट्नुपर्छ फेरि। थाहा छैन अटो कहिले आउँछ, के हुन्छ।